नमस्कार, म मनिका। संवाद शृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 266औं खण्डमा छौं। चिसो मौसममा ठूला मानिसहरूको तुलनामा बालबालिकालाई जोगाउन अलि गाह्रो हुन्छ। चिसो बढेसँगै बालबालिकामा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखिन थाल्छ। रुगाखोकीसँगै छाला सुक्खा हुने, बिबिरा आउने जस्ता समस्या पनि यस समयमा बढी देखिने गर्छ। चिसो मौसममा बालबालिकाको छालामा किन विभिन्न प्रकारका समस्या देखा पर्छ? हाम्रो पालोमा आज हामीले बालबालिकाहरूसँग जोडिएको केही प्रश्नहरू राखेका छौं र ती प्रश्नको उत्तर लिन खोज्या छौं बालरोग विशेषज्ञ डाक्टर लव शाहसँग।
नमस्ते, मेरो नाम अङ्कित हो। छालालाई कसरी सुरक्षित राख्न सकिन्छ र छालाको माध्यमले हामीहरूमा रोग देखा पर्ने हो र?
छालालाई बचाउने भनेको अब जाडो महिनामा चाहिँ त्यही नै हो, अब रुखो हुन सक्छ, त्यही भएर बेलुका बेलुका चाहिँ भ्यासलिन अथवा भ्यासलिन नपाए घरमा भएको कुनै पनि नरिवलको तेल सबैभन्दा उपयुक्त हुन्छ, त्यो लगाउनु पर्यो। अब गर्मीयामको मौसममा हो भने चाहिँ सनक्रिमहरू लगाएर हिँड्नु पर्यो र विशेष त्यस्तै अप्ठ्यारो भयो भने मात्रै फर्दर अरू कुनै उपचार चाहिन्छ, नभए चाहिँ त्यस्तो खासै उपचार छाला बचाउनु पर्ने त्यस्तो केही हुँदैन। र इन्फेक्सनको कुरा जुन सोध्नु भएको छ त्यो अवश्य पनि एकदमै राम्रो प्रश्न हो। कुनै पनि इन्फेक्सन सर्नु भनेको सबभन्दा पहिलो कन्ट्याक्ट हुनेको छालाबाटै हो। पहिलेदेखि छाला फुटेको छ भने त्यस्तो छालाहरूमा इन्फेक्सन हुने डर बढी हुन्छ र जोखिम पनि बढी हुन्छ, किनभने सबभन्दा पहिलो हामीलाई बचाउने फिजिकली हाम्रो अङ्ग नै सबैभन्दा ठुलो र प्राथमिक अङ्ग नै छाला हो। त्यसैले हामीले यसको केयर पनि राम्ररी नै गर्नु।
नमस्ते डाक्टर साहब, मेरो नाम उषा हो। बच्चाहरूको अरू महिनाको तुलनामा किन चिसो मौसममा छाला फरक देखिन्छ? लोसन लगाए पनि चिल्लो नदेखिने र उनीहरूको कपडा लाउने बित्तिकै जिउ चिलायो भन्ने गर्छन्, किन होला?
प्राय सबै बिरामीको जाडो महिनामा हामीले देखिरहनु भएको छ छालाकै प्रश्न बढी हुन्छ, किन भन्दाखेरि यो जुन लुगाहरू हुन्छ त्यो पनि लामो समयदेखि प्रयोग गरिरहेको हुन्छ। एउटा कुरो त्यसलाई पनि अब सफा राख्नु पर्यो। दोस्रो कुरो अलिकति रुखो चाहिँ हुन्छ, ड्राइनेस, त्यसलाई चाहिँ मैले अघि नै भनिसकेँ पटक पटक पनि अरू बिरामीहरूलाई पनि हामीले केयर गर्ने भनेको सफा गरेर मोइस्चराइजर कुनै पनि क्रिम लगाइरह्यो र बेलुका सुत्ने बेलामा नरिवल तेल लगायो भने यसैले नै बचाउँछ, अरू थप केही गर्नु पर्दैन, आत्तिनु पर्दैन। यति गर्दा पनि भइरहेको छ भने कुनै रोग पो छ कि, इक्थासिस यस्तो टाइपको कुनै रोग छ कि भनेर चर्मरोग विशेषज्ञ अथवा नजिकको बालरोग विशेषज्ञसँग जचाउनु भयो भने परामर्श लिन सक्नु।
डाक्टर साहब नमस्कार, मेरो नाम रेजिना भो। मलाई साबुनको एलर्जी हो कि के हो? मेरो शरीरमा किन बिबिरा आएको होला?
छालामा बिबिरा आउने जाडो महिनामा अब प्राय जसो चाहिँ के हुन्छ भने हाम्रो जुन लुतो भन्छौँ नि, त्यसलाई हामीले स्क्याबिज भन्छौँ, त्यो एउटा कारण प्रमुख हुन्छ। धेरै जसो बच्चाहरूमा त्यस्तो देखिरहेको पाउँछौँ र हाम्रो क्लिनिकहरूमा पनि त्यसको बिरामीहरू बढी हुन्छ। त्यो कारण हो भने त्यस्तो चिलाउने छ, राति निन्द्रा नलाग्ने छ भने त्यो सम्बन्धित स्वास्थ्यकर्मी नजिकै जहाँ छ त्यहाँ गएर देखाउनु पर्छ। त्यो नहेरिकन यसको निदान यो डायग्नोसिस हो भन्न अप्ठ्यारो छ होइन, त्यो कस्तो खालको हो बिबिरा त्यो देखाउनु पर्छ। अझ राम्रो सुविधा छ, जाँच पडताल गर्न सक्ने ठाउँमा छ भने चर्मरोग विशेषज्ञसँग जचाएर अनि त्यसअनुसारको औषधि खानुभयो हुन्छ। होइन भने अर्को पटकलाई चाहिँ साह्रै नै विकट ठाउँमा हुनुहुन्छ भने कृपया त्यो देख्न मिल्ने शरीरको कुनै भागमा छ र फोटो खिच्न मिल्छ भने फोटो मगाएर त्यसपछि यसमा थप कुरा गर्न मिल्छ।
नमस्ते डाक्टर, मेरो नाम उत्कृष्ट। जाडो महिना सुरु भएदेखि नै मेरो छाला सुक्खा भइरह, किन होला?
चिसो मौसममा चाहिँ थोरै ड्राई हुन्छ, हिमाली भेगको हो भने अझै अप्ठ्यारो हुन्छ। कुनै पनि मोइस्चराइजर क्रिम युज गर्नुभयो भने त्यो आफै कम भएर जान्छ। भेसलिन मात्र प्रयोग गर्नुभयो भने नि त्यसले कम हुन्छ। त्यसले पनि भएन भने बेलुका जहाँनिर त्यस्तो छ त्यसलाई धोएर नरिवलको तेल लगाएर सुत्नुभयो भने त्यसले झन् फाइदा गर्छ।
नमस्कार डाक्टर, मेरो हातमा सुक्खा सुक्खा भएको छ र दाना पनि आइराखेको छ, किन होला डाक्टर?
यो एकदमै राम्रो प्रश्न हो। बच्चाको प्रतिरोधात्मक शक्ति चाहिँ थोरै ठुलो मान्छेभन्दा कम हुन जान्छ र बच्चाहरूले के कुरा पनि बुझ्दिँदैन भने कुन बेला मौसममा बाहिर जाने हो, कुन बेला के खाने हो, के नखाने हो पनि अभोइड गर्न अलि जानेको हुँदैन। त्यसले गर्दाखेरि पनि एउटा जोखिम बढाउँछ। र अर्को मेन कुरा भनेको प्रतिरोधात्मक शक्ति नै उसको विकास भएको हुँदैन पूर्ण रूपले।
त्यसैले गर्दाखेरि कीटाणुको इन्फेक्सन अनि हाम्रो मौसम वातावरण पनि चेन्ज धेरै भइरहेको छ, त्यसले गर्दाखेरि पनि हाम्रो भाइरल इन्फेक्सनहरूको जोखिम बढेर आउँछ र त्यो बिस्तारै कम हुँदै जान्छ, त्यसलाई आत्तिनु पर्दैन। रुगाखोकी लाग्नु स्वाभाविकै बच्चामा बढी हुन्छ, किन भन्दा बच्चाले के बुझ्दिँदैनन् भने म बाहिर कति बेला जाने होइन, कसरी के कुराबाट बच्न सकिन्छ, ती कुराहरू नबुझिदिने भएरै बच्चालाई बढी हुन्छ।
तपाईँका पनि केही प्रश्न र जिज्ञासा छन् भने आइभीआर नम्बर ०१52 68 646मा फोन गरेर रेकर्ड गराउनुहोला। अर्को हप्ता जवाफ खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति नै। अब तपाईँको पालो।